नमस्कार, भिडियो अन्तर्वार्ताको यो नयाँ श्रृङ्खलामा पनि हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका म राधा आचार्य। विगत लामो समयदेखि कला क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसँग रमाइलो भलाकुसारी गर्ने क्रममा पनि आज एकजना नयाँ अतिथिको साथमा उपस्थित भएको छु। विगत लामो समयदेखि गायन क्षेत्रमा लागेर आफ्नो भिन्न स्थान कायम गर्नुभएका चर्चित गायक भोजराज काफ्ले आज मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। भोजराज, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
यस्तै हो, गीत सङ्गीतकै माहौलमा छु होइन। अब एउटा खेती किसान गर्ने मान्छेले समयअनुसारको बाली नाली लगाए जस्तै मैले पनि अब समय अनुसारका गीतहरू अब सिर्जना गरिराखेको छु। अब
कति वर्ष भयो गायन क्षेत्रमा लाग्नुभएको?
धेरै नै भयो, अब सबै जीवनै सकियो भनौँ न। जति बितेका दिनहरू हुन् 14 वर्षभन्दा अगाडि अब त्यति गाइएन, 14 वर्षदेखि आजसम्म गाइराखेको छु।
यति लामो समयलाई सम्झनु पर्दा छोटकरीमा कसरी सम्झनुहुन्छ यो गायन क्षेत्रलाई?
जिन्दगी नै एउटा कथा जस्तो लाग्छ होइन। अब खुसी लाग्छ, त्यस्तो केही लाग्दैन मलाई। जसरी सोचेको हो सफल हुँदै हुँदै गएको छु। अनि मैले जहाँ पनि यो मिडियामा बोल्ने गर्छु होइन, भन्ने गर्छु, तिनवटा कुराबाट भाग्यमानी छु जस्तो लाग्छ। एउटा भगवान्ले मलाई सोच्ने शक्ति, जे सिर्जना छ मैले सोचेकोलाई सोच्न सक्ने शक्ति प्रदान गर्नुभएको छ। त्यसपछि श्रोता दर्शकको माया र मिडियाको सहयोग, यो तिनवटा कुरा निरन्तर छ। त्यो भएर मलाई एकदमै सजिलो 2 दिन जस्तो लागिरहेछ।
नयाँ हुँदा पनि सङ्घर्ष गर्नु परेन त्यसो भए।
अलिकति भाग्यमानी जस्तै लाग्यो। सिन्धुलीबाट आएर म अब अलिकति सिन्धुलीको अलि त्यस्तो एउटा चुरेवनको छेउ होइन, एउटा नदीको किनारमा धेरै जनजातिको संस्कृतिमा जन्मी होइन। अब तामाङ, गुरुङ, मगर, माझी, दनुवार धेरै समाजमा जन्मिएको हुर्केको। त्यहाँबाट म स्कुल पढ्दा पढ्दै रेडियो नेपाल आइपुगेँ। अनि अब अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा दोस्रो भएपछि गाउन सुरु भयो। पहिलोपल्टै दोस्रो श्रेणी भइहालेँ। त्यसपछि गाउन सजिलै भयो। अनि एउटा भाग्यले साथ दियो होला, राम थापा, प्रेमराजा महत, तीर्थकुमारी, पाण्डव सुनवार उहाँहरूले सहयोग गर्नुभयो। रेडियो नेपालमा पनि मलाई सजिलै गरी 5-7 वर्ष गाउन पाएँ। त्यसपछि एल्बमहरू निकालेपछि पनि एल्बमहरू पनि चलिदिए। त्यसपछि अरूले जस्तो अब कम्पनीमा धाउनु पर्ने, कसले ठग्यो के गर्यो भन्ने पनि मलाई भएन। त्यो भएर सजिलै भइरहेछ।
रेडियो नेपालमा सरकारी जागिर हुनुहुन्छ।
सरकारी जागिर होइन, म कलाकार मात्रै हो।
हामी सुरुमा एउटा गीत सुन्छौँ,
अब कस्तो गीत गाउँ त? अब विगतको गीत कि अगाडिको गीत, आजभन्दा अगाडिको गीत कि नयाँ गीत?
हजुरलाई जस्तो मनपर्छ त्यही गाउनुहोस्।
ठिकै छ। अब अहिले एकदमै चलेको गीत पनि छ होइन, श्रोता दर्शकलाई थाहा पनि छ, त्यही गीत गाउँछु।
हुन्छ।
एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सके पिउने बानीले। हजुर, अब आजभोलि चलेको गीत यही हो।
तपाईँले गीत गाउँदाखेरि केही न केही सन्देश हुन्छ गीतमा। आफू गीत रचना गर्दा कस्तो खालको वातावरणमा रचना गर्नुहुन्छ गीतहरू?
धेरै ठाउँमा बोल्ने गरेको छु। अब मेरो समय ठ्याक्कै चाहिँ छैन, अलिकति एकान्त मनपर्छ। अनि कहिलेकाहीँ हिँड्दा हिँड्दै भिडमा पनि हल्ला खल्लामा पनि म सिर्जना गर्छु। कहिलेकाहीँ एकान्तमा बसेर पनि सम्भव हुँदैन होइन। यसरी चाहिँ अब समय नै छैन। तर मलाई एउटा के लाग्छ भने श्रोता दर्शकलाई यो कुरा थाहा पनि छ, म अब पहिलेदेखिकै यस्तै गीतहरू गर्छु होइन। अलिकति वर्षभरिमा 10वटा गीत गाएँ भने 5वटा गीत चाहिँ समाजको परिवर्तन होइन, समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ अनि समाजमा लुकेका कुराहरू के के हुन्, यस्तो खालको चाहिँ होस्, सन्देश होस्। भोजराज काफ्ले नभए पनि भोजराज काफ्लेको गीतले केही बोलोस् भन्ने मेरो एउटा थिम हो। 5वटा गीत चाहिँ रमाइलामा पनि अब मायाप्रति गीत पनि गाउँछु भने 5वटा गीत चाहिँ सन्देशमूलक गाउन मन लाग्छ।
तपाईँको दुईजना छोरा हुनुहुन्छ, दुईजना गीत गाउनुहुन्छ।
हजुर। अब मैले 14 वर्षमा गाएँ, उनीहरूले 9-9 वर्षमा गीतहरू गाए। अब दिनेशको भन्नु नभएको चल्यो र महेशको सौतिनी आमा धेरै चल्यो होइन। एउटा एउटा गीतहरू चाहिँ त्यस्तो भयो।
पछि हराउँदै जानुभयो नि किन?
होइन, भाग 1 भाग 2 भाग 3 निस्किसक्यो होइन। श्रोता दर्शकलाई थाहा छ, नरवामा म पनि बुझ्ने भएको छु, मेरी दिदी बेच्नलाई हतकडी र नेल। त्यसपछि त 14-15 वर्ष भएपछि स्वरमा परिवर्तन आइहाल्यो। फेरि अब एउटा उमेर पुगेको स्वर भनौँ न, त्यो म्याच्योर्ड स्वर चाहिँ अब बन्दैछ र तयारी हुँदैछ गीतहरू।
अहिले के गर्दै हुनुहुन्छ?
अब पढ्दै
गीत अहिले छैन पछिल्लो समयमा।
त्यही त, अब स्वरै भर्खरै अब गाउने बेला चाहिँ हुँदैछ। अब बच्चाको स्वर सकियो, अब ठुलो स्वर तयारी हुँदैछ।
भोजराज काफ्ले भन्ने बित्तिकै समाजमा एउटा नयाँ सन्देश दिने खालको गायक भनेर हामी सबै दर्शकहरूले चिन्दै आएका छौँ। त्यो उपाधि पाउँदा आफूलाई कस्तो महसुस हुन्छ?
खुसी लाग्छ। अब भर्खरकै कुरा गर्ने हो भने पनि होइन, हाम्रो नेपालको राजनीति कुराहरू गर्दा पनि अब यो संविधान बनेन बनेन बनेन, अनि पछि पनि बनेन। त्यो नबनिसकेपछि मलाई मिडियाहरूले बोलाउनु भयो, खै त नयाँ कानुन, हामी जनता के जानौँ, उनै नेता जानुन् भनेर मैले गीत बनाएको थिएँ त्यो अगाडिको लागि। त्यही गीतहरू मात्रै मेरो बज्यो र मलाई अहिले तुरुन्तै एउटा गीत गर्न लगाइयो अनि मैले अहिले गाएको पनि छु। मलाई सरकारी निकायबाटै सहयोग गरेर पनि एउटा गीत गाएको छु, बोल बोल दिदीबहिनी बोल दाजुभाइ, नेपाल सरकार के भन्छ त हामी जनतालाई भनेर।
साह्रै मिठो गीत बनाउनु भएको रहेछ। हामी फेरि एउटा गीत सुन्छौँ।
त्यही गीत सुनौँ।
हुन्छ।
अब एकदमै नयाँ गीत, यो मिडियामा सबै थाहा पाउनु भएको छैन, युट्युबमा भेट्न पनि सक्नुहुन्छ श्रोता दर्शकले। यो गीत म सुनाउँछु। हुम्ला जुम्ला झापा इलाम घुमे देशैभरि, हुम्ला जुम्ला झापा इलाम घुमे देशैभरि, गरिबीको मुख्य कारण रहेछ बेरोजगारी, गरिबीको मुख्य कारण रहेछ बेरोजगारी, बोल बोल दिदी बहिनी बोल दाजुभाइ, नेपाल सरकार के भन्छ हामी जनतालाई, बोल बोल दिदी बहिनी बोल दाजुभाइ, नेपाल सरकार के भन्छ बेरोजगारीलाई। यस्तो खालको गीत।
एकजना टिपिकल गायक भएको नाताले तपाईँलाई दोहोरी भनेको के जस्तो लाग्छ?
दोहोरी भनेको सवाल जवाफ हो होइन। अलिकति यो मैले यहाँले सोधिदिनु भएको क्वेसन एकदमै मलाई भन्न मन लाग्ने क्वेसन पर्यो होइन। कति श्रोता दर्शकलाई यो कुरा थाहा छैन, लोक दोहोरी गायक भन्नुहुन्छ, लोक दोहोरी गायक भन्नुहुन्छ। लोकगीत र दोहोरी गीतमा फरक छ। लोकगीत भनेको लोक संस्कृति समाजको हरेक दुःख सुख, आमा छोरा, दिदी बहिनी, दाजुभाइ होइन, मेलापात, प्रकृति बोल्ने, जस्तै चौतारीमा बरपिपल छाया, आउन नजिक बस्न निर्माया, यस्ता यस्ता कुराहरूको लोकगीत हो। लोकगीतको एउटा विधा मात्रै दोहोरी गीत हो। दोहोरीको अर्थ के हो भने सवाल जवाब होइन। अनि अब हे कति वर्ष भयो नि नानी भन्यो होइन, अर्कोले 16 वर्ष हिँड्दैछु म पनि, यस्तो चाहिँ यो सवाल जवाफ हो होइन। मेरो मनले के भन्छ भन्छ, तिम्रो मनलाई सोधा त के भन्छ, अब यस्तो खालको चाहिँ सवाल जवाफ। यसलाई चाहिँ दोहोरी भनेको चाहिँ क्वेसन उत्तर भनौँ न, यस्तो हो। र लोकगीतको विधा दोहोरी गीत हो।
लोकगीत र दोहोरीमा चाहिँ कति फरक छ?
दोहोरी भनेको सवाल जवाफका कुराहरू मात्रै परे होइन, लोक संस्कृति हो हाम्रो दोहोरी। हाम्रो दोहोरी खेल्ने चलन पूर्वमा जुवारी भनिन्छ, पश्चिममा दोहोरी भनिन्छ। यो सवाल जवाफ यो चाहिँ यो हाम्रो भारत मुलुकतिर पनि यस्तो हुन्छ, यो हिन्दीमा पनि दोहोरी हुन्छ, तर दोहोरी त्यसै अर्कै तरिकाले भनिन्छ त्यहाँ। भनेपछि यो चाहिँ एकदम हाम्रो संस्कृति हो। तर कस्तो भने लोकगीत भनेको चाहिँ, लोकगीतले चाहिँ लोक संस्कृति भनेको चाहिँ हाम्रो मठ मन्दिर होइन, प्रकृति, खोला नदी, सम्बन्ध, संस्कृति, चाडपर्व, देउसी भैलो, यी रतेउली, विविध कुराहरू लोकगीतमा पर्छन्। तर दोहोरी भनेको त्यो होइन, सवाल जवाफ हो। मायाप्रीतिका कुराहरूमा सवाल जवाफ हुन्छन्, दोहोरो यही हो र लोकगीतको विधा हो।
पछिल्लो समयमा आएका दोहोरीहरू कतिको ठिक जस्तो लाग्छ?
यो
यस्तो आउनुहुन्थ्यो कि हुँदैन थियो दोहोरीमा?
अलिकति यस्तो छ, अब निजी सम्पत्तिले रेकर्ड गर्न पाइन्छ होइन, निजी सम्पत्तिले रेकर्ड गर्न पाइन्छ, प्राइभेट गर्न पाइन्छ, आफूलाई के मन लाग्यो त्यो गाउन पाइन्छ। अब त्यो कुनै सेन्सरहरू यस्तो नहुने कुरा हुँदाखेरि जस्तो पनि गीतहरू रेकर्ड भएका छन्, मिडियामा आएका छन्, त्यो चाहिँ अब दुई तिनवटा कुराहरूमा सचेत हुनुपर्ने हुन्छ। मलाई अहिले लाग्छ समयअनुसार चल्न जान्नुपर्छ। मैले एउटा मादल मात्रै बजाउनुपर्छ, सारङ्गी मात्रै बजाउनुपर्छ, यस्तै गीतहरू मात्रै हुन् भनेर हुँदैन, समयअनुसार जानुपर्छ। अब गिटार, किबोर्ड यो प्रयोग हुनुपर्छ, बाजाहरू हुन्छ, जसरी भरिलो पार्दा राम्रो हुन्छ, ड्रम, यी सबै लोकगीतमा पनि राख्नुपर्छ, समयमा चल्नुपर्छ। तर कस्तो भने लोकगीत भन्ने दोहोरी भन्ने बित्तिकै मैले यहाँ गाएँ, तुरन्तै एकजना मान्छेलाई नाच्न मन लागोस्, तुरुन्तै एकजना मान्छेलाई चाहिँ उसको मनमा झसङ्ग त्यो होस्, त्यो गीत चाहिँ मैले गाएको गीत चाहिँ एउटा गोठालाले वनमा गाउन सकिहालोस्, एउटा दोहोरी साँझमा दोहोरी गाउने मान्छेले गाउन सकिहालोस् त्यो गीत, रट्यौलीमा एकजना दिदीले गाउन सकिहाल्नुहोस्, नाच्न सकिहाल्नुहोस्, त्यस्तालाई चाहिँ दोहोरी गीत भन्नुपर्छ। अब त्यो के विधै छुट्याएर भन्नु पर्यो होइन, यो गीत चाहिँ आधुनिक र दोहोरी मिस गरेको हुँ, यो केही गीत पनि होइन भन्नु पर्यो। तर अलिकति त्यस्ता गीतहरू आएका छन्, त्यो थेगो बग्दैन, मादल बजाउन मिल्दैन होइन, त्यस्तो खालको अप्ठ्यारा गीतहरू चाहिँ अहिले अलि आएका छन्। तर मलाई लाग्छ अब म गीत सङ्गीतकै मान्छे हुनाले श्रोताहरूले पनि बुझ्नु भएको होला, त्यस्तो गीतहरू भनेको होइन रहेछ भनेर बुझिसक्नुभयो। आज देश विदेश दोहोरी साँझ जताततै हामी प्रोग्राममा जहाँ होस् होइन, गाउँदाखेरि त्यही सुन्छौँ त, किन त सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा यही गीत चलेको छ होइन, अनि छिनको छिनैमा चल्छ। अब जता गयो भने पनि त्यस्तै नाच्ने गीतहरू नै चलेका छन्, चलेका गीत छन्, तर यस्ता अप्ठ्यारा गीतहरू कसैले पनि टिप्नुहुन्न। त्यो भएर अलिकति आजभोलिका गीतहरू भनेको अलि कति त त्यस्ता टिपिकल गीतहरू पनि आएका छन् होइन, अलिकति चाहिँ नजानेर हो कि नबुझेर हो कि त्यस्तो गीत आएका छन्। त्यस्तो गीतहरूलाई अब मिडियाले पनि यो लोकगीत दोहोरी हो कि होइन, लोकगीत हो कि होइन बुझिदिनु पर्यो, अनि श्रोता दर्शकले पनि यो गीत यस्तो भएर चिनिदिनु पर्यो भन्न चाहन्छु। आफ्नो सिर्जना प्रस्तुत गर्न फेरि छ, पाइन्छ, तर सर्जकहरूले पनि, सिर्जना गर्नेहरूले पनि मैले लोकगीत गाएँ कि आधुनिक गीत गाएँ कि पप गाएँ कि भनेर छुट्याएर गाइदिनुहोस् भन्न चाहन्छु।
समयको मागसँगै भिडियो पनि चेन्ज हुनुपर्छ दोहोरीको भनिन्छ।
हजुर,
अहिले आएको भिडियोहरू चाहिँ कतिको ठिक जस्तो लाग्छ?
यस्तो छ, सधैँ गुन्यु चोलो मात्र लाएर हुँदैन, त्यो त गुन्यु चोलो लाएको मात्रै भिडियो हुनुपर्छ लोकगीतमा भन्ने कुरा होइन, तर सुहाउँदो हुनु पर्यो। हामीले आमा छोरा बसेर हेर्दा पनि सुहाउनु पर्यो, अप्ठ्यारो हुनु भएन होइन, दिदीभाइ बसेर हेर्दा पनि अप्ठ्यारो हुनु भएन, त्यस्तो खालको हुनु पर्यो। धेरै छन् नि, हामीले अब मोडर्न खालको साडी नै लगाउन सक्छौँ नि, गुनी चोली पटुका बाँध्नु पर्दैन होइन, सक्छौँ, तर सुहाउने हुनु पर्यो भन्न चाहन्छु।
कार्यक्रमको सिलसिलामा देश विदेश चाहिँ कतिको गएर गर्नुहुन्छ?
यो चाहिँ एकदमै अब मैले अलिकति त नेपालमै म बढी हिँड्नुपर्ने भएर म रेडियो नेपालमा पनि मलाई रेडियो नेपालले अलिक ठुलो प्रमाणपत्र दिएको छ कलाकारमा होइन। मैले बच्चादेखि नै रेडियो नेपालमा गाएँ, त्यो भएर म रेडियो नेपाल पनि बढी जान्छु, प्रोग्रामहरू पनि बढी, अनि श्रोता दर्शकलाई थाहा भइसक्यो दिनेश महेशको लागि पनि भएर हो कि फुलबारी म्युजिक प्राली एउटा मेरो कम्पनी संस्था पनि छ, त्यो पनि हेर्छु, त्यो भएर पनि। र मलाई अलिकति मैले विदेश जाने मौका पाएको छैन,
विदेश जानुभएको छैन त्यसो भए?
छैन। अनि एउटा चाहिँ मैले भन्नुपर्ने कुरा के छ भने मलाई कलाकारहरूले मेरा गीतहरू गाउनुहुन्छ अरे, भोजराज काफ्ले मै हो भनेर पनि गाउनुहुन्छ अरे, कोही कोहीले भन्नुहुन्छ। अहिलेको जमानामा चाहिँ अब युट्युबमा हेर्न सक्नुहुन्छ, भोजराज काफ्लेलाई सर्च गर्न सक्नुहुन्छ। मैले कसैलाई पनि कपिराइट कुनै गीतको पनि दिएको छैन। मलाई चलेकै कलाकारले पनि बोतलको पानीको ट्र्याक चाहियो दाइ भनेर माग्नुहुन्छ, म राजी छैन, मैले मन्जुर कसैलाई दिएको छैन, मैले मेरा गीतहरू कसैलाई पनि गाउनुहोस् भनेको छैन, यो भन्न चाहन्छु।
नेपालको स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको हिँड्नुहुन्छ?
छु, एकदमै छु। त्यो चाहिँ अब तराई एउटा अचम्म लाग्छ, म जुम्ला जस्तो सुदूरपश्चिम त्यस्तो ठाउँमा 70 सालको सबभन्दा बढी चलेको गायक भनेर सम्मान गर्नुभएको छ। अब तराई म इन्डियाको बोर्डरमा पनि गएर गएको छु। तराईमा नेपाली कुरा बुझ्दै नबुझ्ने दाईहरूले पनि बोतलको पानी गीत गाउनुहुन्छ, मेरो 3-4 पल्ट दोहोऱ्याउन लाउनुहुन्छ। इलामदेखि जुम्लासम्म पूर्व पश्चिम सबैतिर यत्तिकै छु, नेपालमा चाहिँ बिजी नै छु भनौँ।
हामी फेरि एउटा गीत सुन्छौँ।
अब अलिकति मायाप्रीतिको गीत सुनौँ।
हुन्छ।
अलिकति यो चाहिँ जुन एउटा हामी लाउरे भन्ने गर्छौँ होला, अब एउटा सुरक्षाकर्मीहरूसँगको गीत, एउटा युवक चाहिँ एउटा पल्टनमा जागिर खाएको गीत म गाउँछु।
हुन्छ।
हे सानो जागिर फौजीमा खाएको छु, सानो जागिर फौजीमा खाएको छु, यसै पाली भराना भएको छु, बजाइदेऊ न ताली, बजाइदेऊ न ताली, हे यो मन जस्तो त्यो मन भए छ्याइ पार्थे यसपालि। सानो जागिर फौजीमा खाएको छु, यसै पाली भराना भएको छु, बजाइदेऊ न ताली, बजाइदेऊ न ताली, हे यो मन जस्तो त्यो मन भए छ्याइ पार्थे यसपालि। बजाइदेऊ न ताली, हे यो मन जस्तो त्यो मन भए छ्याइ पार्थे यसपालि। हजुर, हस्।
थोरै पारिवारिक कुरा गरौँ। बिहे कति सालमा गर्नुभयो?
अब साल नभनौँ, 16-17 वर्षमा, सानै उमेरमा।
सानै उमेरमा बिहे गर्नुभएछ।
हजुर, एकदमै।
लभ म्यारेज एरेन्ज म्यारेज?
अब म दिदीबहिनी नभएको घरको, अब त्यो भएर मेरो मम्मी मात्रै घरमा, म जेठो छोरो, छिटै नै बिहे गरेर एकजना मम्मीलाई साथी राखिदिएर म रेडियो नेपालमा गाउन कुदिहालेँ।
को को हुनुहुन्छ अहिले परिवारमा?
आमा बा, अब दुई भाइ छोरा, श्रीमती।
हाम्रो म्याम चाहिँ के गर्नुहुन्छ अहिले?
अब श्रोता दिनेश पनि गाउने, महेश पनि गाउने, म पनि गाउने, ऊ एकजना सुन्ने।
भविष्यमा के गर्ने योजना छ गायन क्षेत्रमा?
मलाई अब सबै पाटो लिएर जान सकिन्न होला। अब गीत सङ्गीतकै कुरा गरौँ, अब म नेपाली डान्स पनि गर्छु होइन, मैले छोडेँ, अब सबै कुरो समेट्न सकिन्न, सिर्जना गर्नुपर्ने। मलाई श्रोताले चिन्ने अब एउटा राम्रो कलाकार हो भोजराज काफ्ले भन्ने, गीत सिर्जना गर्न सक्छु कि सक्दिनँ भन्ने योजना मात्रै छ, सिर्जना सोचिरहेको छु, यति हो।
घर परिवारबाट सुरुमा चाहिँ कतिको सपोर्ट भयो?
एकदमै म चाहिँ अब गीत सङ्गीतको माहौलै नभएको काफ्लेकै पहिलो कलाकार। मैले विभिन्न ठाउँमा भन्ने गर्छु, मलाई काफ्ले सम्मान समाजबाट सम्मान पनि गरिसकिएको छ। अब त धेरैजना काफ्लेहरू आउनु भएको छ होइन, तर काफ्लेकै म पहिलो कलाकार। अनि हाम्रो गीत सङ्गीतको माहौलै होइन, म एउटा पण्डित परिवारको बाआमाको छोरो भनेपछि त्यस्तो बाआमाले जा बाबु भनेर म अलिकति सिन्धुली जिल्लाको तराई बेलको धान बेचेर खसी बोका बेचेर मलाई काठमाडौँ पठाइदिनु भयो। म आएर रेडियो नेपालमा सङ्घर्ष गरेँ, एकदमै सपोर्ट पाएँ।
छोराहरूको चाहिँ योजना के छ भविष्यमा? अथवा हुन्छ नि अहिले पढेका केटाहरू त डाक्टर बन्ने, पाइलट बन्ने, त्यो योजना छ कि यही गायन क्षेत्रमा केही गर्छु भन्नुहुन्छ?
अब होइन, सपोर्ट अब 8-9 वर्षमै राष्ट्रिय पुरस्कार छिन्नलता, नुरगङ्गा यी विविध देशबाट पाइसकेको कारणले गीत सङ्गीत त समाउनै पर्यो। तर पनि त्यस्तो गीत सङ्गीत मात्रै होइन, अब उनीहरू भर्खर अब 12मा 11मा पढ्दै गरे आउँदाखेरि अब उनीहरूको लक्ष्य उनीहरूसँगै होला, तर राम्रो छ, अब पढाइमा अगाडि छन्, राम्रो भइरहेको छ यस्तो।
हामी सुरुमा अब एउटा गीत सुन्छौँ फेरि, त्यसपछि हामी थोरै संविधानका कुराहरू गर्छौँ।
सुरुमा अब कस्तो खालको गीत गाउँ?
जस्तो गाउँदा नि हुन्छ।
अब ठिक छ, एउटा अहिले नेपालमा भनौँ होइन, यो जिल्ला स्तरीय भनौँ न, एउटा जिल्ला स्तरीय गीत छ यो काभ्रेको गीत। एकदमै यो जता पनि आजभोलि मलाई यो क्याम्पसमा, फेसबुकमा मैले देख्ने गर्छु क्या, यो नेटतिर यो थेगो। चितवनमा घर छ मलाई के को डर छ, काभ्रेमा घर छ मलाई के को डर छ, पोखरामा घर छ, धादिङमा घर छ, यस्तो विविध कुरा भइरहेछ, त्यो भएर यो सुनाउँछु।
हुन्छ।
तिमी मेरी म तिम्रो हुने भा, तिमी मेरी म तिम्रो हुने भा, घुमाइदिउँला धुली खेल बनेपा, घुमाइदिउँला धुली खेल बनेपा, काभ्रेमा घर छ मलाई के को डर छ, आटम्भो पातली जे पर्छ त्यही टर्छ, ए काभ्रेमा घर छ मलाई के को डर छ, आटम्भो पातली जे पर्छ त्यही टर्छ, ए आटम्भो पातली जे पर्छ त्यही टर्छ। हजुर हजुर।
थोरै राजनीतिक कुरा गरौँ, राजनीतिमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
मलाई त्यस्तो विधि धेरै छैन होइन, अलिकति के चाहिँ लाग्छ भने म अब यो देशको नागरिक भइसकेपछि अब के सोध्छु भने जनताको हितमा होइन विकासहरू हुनु पर्यो, नेपाली जनताले शान्ति सुरक्षा पाउनु पर्यो होइन, समाजको आवाज बोल्नु पर्यो। भोजराज काफ्ले प्रोग्राममा गीत गाउन हिँड्दा ज्वरो आएर सिटामोल नपाइराखेका दिदीबहिनीहरू हुम्ला जुम्लामा देखेको छु। मैले कति आफैले खाना बोकेको सिटामोल अनि डायरिया भइराखेकोमा एमजिटीहरू दिएको छु। मकवानपुर जस्तो ठाउँमा एउटा दुर्गम चेपाङ बस्तीमा मैले एउटा दुख्न हराउने बुर्फेन दिएर एकजना बाले अहिले छोरो मान्नुहुन्छ, उहाँकोमा म जाने आउने छ, त्यस्तो ठाउँसम्म छ। यस्तो नभएर जनताको पक्षमा विकास हुनु पर्यो, जनताले शान्ति सुरक्षा पाउनु पर्यो, दिगो सरकार हुनु पर्यो, जनताले सुख पाउनु पर्यो भन्ने मात्रै मेरो मान्यता हो। मलाई त्यस्तो केही लाग्दैन।
यो संविधान बनाउन नसक्ने यी नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले गीतै गाइसकेँ। हे आजसम्म संविधान लेखेनन् नेपाल आमा, रोएको देखेनन् खै त नयाँ कानुन, खै त नयाँ कानुन, यी जनताले के जानुन् उनै नेता जानुन्, खै त नयाँ कानुन, यी जनताले के जानुन् उनै नेता जानुन्। मेरो गीतै छ खै त नयाँ कानुन, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ भोजराज काफ्ले भनेर युट्युबमा सबै भेट्न सक्नुहुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हिजो आज र भोलि म उस्तै सम्झिन्छु। मैले भने अब 14 वर्षको उमेरदेखि आजसम्म 1000-1500 गीत गाउने मौका श्रोता दर्शकबाट पाएको छु। मलाई आशा छ माया गरिदिनुहोस् भन्न चाहन्छु। अलिकति मैले विदेश प्रोग्रामहरू कम पाएको छु, भोजराज काफ्लेलाई सम्झिदिनुहोस्, म आफ्नो दुःख सुखका गीतहरू सुनाउन पाऊँ भन्न चाहन्छु। श्रोता दर्शकको सधैँ आशीर्वाद सम्झिन्छु।
यति व्यस्तताका बावजुद पनि आफ्नो समय हामीलाई दिनु, यसका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अब यस्तो नयाँ गीत नेपाल सरकार के भन्छ हामी जनतालाई भन्ने गीत निकालेकै बेला मैले मिडियामा बोल्न पाएँ, मेरा हिजोका कुरादेखि आजका कुरासम्म भन्न पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। नमस्कार।
हजुर, आज हामीले चर्चित गायक भोजराज काफ्लेसँग रमाइलो कुराकानी गऱ्यौँ। तपाईँहरूले पनि अवश्य मन पराउनुहुन्छ, मलाई यो पूर्ण विश्वास छ। अर्को हप्ता नयाँ अतिथि अवश्य ल्याउनेछौँ। क्यामेरामा साथ दिनुभयो मित्र पिएल तरङ्गलाई धेरै धेरै धन्यवाद र सुटिङका लागि ठाउँ उपलब्ध गराइदिएकोमा संसार रिसोर्ट ठमेललाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका म राधा पनि बिदा हुन चाहन्छु। नमस्ते।